परमेश्वर पिता, मेरो निम्ति जीवन दिने राजा, मलाई बचाउने, मलाई सजाउने, मलाई बनाउने परमेश्वर, तपाईँको नामको जय गाउँदछौँ। सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने राजालाई चिन्न आए। हामी सबैजनाले गाउनेछौँ। सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने राजालाई चिन्न आए। सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने राजालाई चिन्न आए। साँघुरो छ मन ठुलो बनाइदेऊ, तिम्रो आत्माको आगो जलाइदेऊ। साँघुरो छ मन ठुलो बनाइदेऊ, तिम्रो आत्माको आगो जलाइदेऊ। क्रुसमा चढेर मलाई बनाउने, क्रुसमा चढेर मलाई बनाउने, थुमालाई खोज्दैछु। स्वर्गीय बतासले उडाउँदैछ मलाई, मुटुभरि येशूको अनन्त माया जलाई। स्वर्गीय बतासले उडाउँदैछ मलाई, मुटुभरि येशूको अनन्त माया जलाई। ओ हृदयमा तिम्रो आवाज सुनेर, तिमीलाई भेट्ने प्रार्थना बुनेर, हृदयमा तिम्रो आवाज सुनेर, तिमीलाई भेट्ने प्रार्थना बुनेर, मलाई बनाउने, मलाई सजाउने, मलाई बनाउने, मलाई सजाउने येशूलाई खोज्दैछु। स्वर्गीय बतासले उडाउँदैछ मलाई, मुटुभरि येशूको अनन्त माया जलाई। स्वर्गीय बतासले उडाउँदैछ मलाई, मुटुभरि येशूको अनन्त माया जलाई। हामी सबैजनाले फेरि पनि गाउनेछौँ। सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने राजालाई चिन्न आए। सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने राजालाई चिन्न आए। सानो मोती बेची सबै एउटा मोती किन्न आए, मेरो निम्ति जीवन दिने राजालाई चिन्न आए। साँघुरो छ मन ठुलो बनाइदेऊ, तिम्रो आत्माको आगो जलाइदेऊ। साँघुरो छ मन ठुलो बनाइदेऊ, तिम्रो आत्माको आगो जलाइदेऊ। क्रुसमा चढेर मलाई बनाउने, चढेर मलाई बचाउने थुमालाई खोज्दैछु। स्वर्गीय बतासले उडाउँदैछ मलाई, मुटुभरि येशूको अनन्त माया जलाई। स्वर्गीय बतासले उडाउँदैछ मलाई। धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो छोटो स्तुति प्रशंसा तपाईँको हातमा राख्दै र यो जुन हाम्रो यो सङ्गति छ, हाजिर जवाफ सङ्गतिको सबै बाँकी भागहरू तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्दछौँ एकमात्र जीवित प्रभु येशूको नाममा, आमेन।
ल हुन्छ, यहाँहरू सबैलाई जय मसीह छ। जय मसीह। अलि जागौँ है। जय मसीह। हामी हाजिरी जवाब सङ्गतिमा छौँ र यहाँहरू सबैलाई स्वागत छ। जतिजना आउन सक्नु भएन, तर हामी जतिजना यहाँ आयौँ धन्यवाद होस्। हाम्रो ग्रुप पनि विभाजन भइसकेर बसी पनि सक्नुभएको छ। म एक दुई मिनट तपाईँहरूको बिचमा केही कुरा बताउँछु। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 6 र 7 पदमा यसरी लेखिएको छ। के लेखिएको छ भन्दा सङ्गतिको विषयमा लेखिएको छ। पहिलो यूहन्नाको पुस्तकले खास चाहिँ सङ्गतिको बारेमा कुरा गर्छ। सुन्नुहोस् है त, हामी सङ्गति गर्न आएका छौँ है। हामी यहाँ हार जितको कुरा छैन, हामी बारम्बार भनिरहेका छौँ। जतिले पढ्नुभयो यसपालि पढ्न धेरैलाई समय पनि पुगेन भन्दा लामो समय दिएको, तर बिरामी भएर अन्तिममा पढ्छु भनेर बस्दाखेरि अन्तिममा पढ्नै पाउनु भएन। कतिजना बिरामी हुनुभयो, केही छैन। उहाँसँग हाम्रो सङ्गति छ भने हामी भन्छौँ, तर अन्धकारमा हिँड्छौँ भने हामी झुट बोल्छौँ र सत्य काम गर्दैनौँ। तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एकअर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। आमेन। हाम्रो एकअर्कासँग सङ्गति छ, परमेश्वर पितासँग सङ्गति छ, परमेश्वर पुत्रसँग सङ्गति छ, परमेश्वर पवित्र आत्मासँग सङ्गति छ, अनि एकअर्कासँग सङ्गति छ। हामी चाहिँ यसरी चारवटा कुरालाई दिमागमा राख्नुपर्छ। पितासँग मेरो सङ्गति छ, पुत्रसँग मेरो सङ्गति छ, पवित्र आत्मासँग मेरो सङ्गति छ, अनि विश्वासी एकअर्कासँग, अरूसँग हाम्रो सङ्गति हुँदैन। सङ्गति छ र हामी सङ्गति गर्न आएका छौँ। तर हिब्रूको पुस्तकले के भन्छ भने कतिजनाको चाहिँ यो सङ्गतिमा नआउने बानी हुन्छ, हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ भनेको। त्यसै हाजिरी जवाब सङ्गतिमा पनि हामी आउँछौँ क्या एकसाथ। खुसी लागेको छ, कतिजना सहपरिवार आउनु भएको छ, कतिजना फेरि गाह्रो भएर आउनु भएको छैन, जे के छैन के छैन के छैन के के भएको छ होइन, जे होस्। त्यसैले हिब्रूको पुस्तक 10:25 भन्छ कतिजनाको सङ्गतिमा नआउने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। प्रभुको दिन झन्झन नजिक छ, यसकारण एकले अर्कालाई उत्साह दिनको लागि सङ्गतिमा आइरहु आइरहु, आफू उत्साह पाउनको लागि पनि सङ्गतिमा आइरहु आइरहु भनेर बाइबलले बताउँदछ। र अन्तिम एउटा पद पहिलो कोरिन्थीको 9 के भन्छ भने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाइएका छौ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, त्यसैले तिमीहरू चाहिँ सङ्गतिमा बोलाइएका छौ। विश्वासी सङ्गतिमा बस्छ। सङ्गति बिना ऊ हामीले भनेका छौँ पानी बिनाको माछा जस्तै हुन्छ, छटपटाउँछ। त्यसकारण हामी सङ्गति आउँछौँ, बिरामी भए पनि आउँछौँ, आइरहेका छौँ। कतिजना अहिले यहाँ गाह्रो पनि भइरहेको छ, बस्न पनि गाह्रो भएको छ, तर पनि हामी सङ्गतिमा आएका छौँ। र यो हाजिरी जवाब सङ्गतिमा आउनु भएर तपाईँले परमेश्वरको उपस्थिति थाहा गरेर तपाईँ आएर यहाँ सहभागी भएर हामी सबै एकअर्काको लागि उत्साहित बनाउनु भएको लागि एक एकको लागि म धन्यवाद दिन्छु। तपाईँहरू सबैजना आउनुभएको छ, उत्साहित हुनुहोस्। हामी जब जब सङ्गतिमा हुन्छौँ हामी अन्धकारमा हुँदैनौँ, ज्योतिमा हुन्छौँ। त्यसैले ज्योतिले चाहिँ अरू मानिसहरूलाई पनि के दिन्छ? उज्यालो दिन्छ। सङ्गति छैन भने हामी अँध्यारोमै हुन्छौँ। त्यसो भएर यो चाहिँ कुरालाई याद गरौँ। र अबको बाँकी समय हामी क्विज मास्टर हाम्रो रोशन सरलाई दिन्छौँ र उहाँले सबै समयहरू बताउनुहुन्छ, नियमहरू बताउनुहुन्छ र तपाईँहरूलाई गरिहाल्नुहुन्छ। नियम त हाम्रो त्यही नै हो, धेरै हामी त्यसमा खर्च गर्दैनौँ, समय हाम्रो धेरै गइसकेको छ। सर्टकटमा केही बताएर सिधै प्रश्नतिर हामी गइहाल्ने गरी हामी गर्नेछौँ। एकचोटि प्रार्थना गरौँ, यो सबैको लागि प्रार्थना गरौँ अनि त्यहाँबाट सुरु हुन्छ। प्रभु हामी धन्यवाद दिन्छौँ, आज हामी सङ्गतिमा आएका छौँ। मिठो सङ्गति, तपाईँको वचनको रहस्यहरू सिक्ने, बुझ्ने, जान्ने सङ्गतिमा हामीलाई ल्याउनु भएको छ।
धन्यवाद छ जतिजना टाढाबाट पनि आउनुभयो, नजिकबाट पनि आउनुभयो, टाढा पुगेको हुनुहुन्थ्यो र पनि आउनुभयो, र कतिजना आज आउनुपर्ने बाध्यताले आउन सक्नु भएन, अफिस छुट्टी भएन, कतिको बिरामी कारणले आउनु भएन। जे भए पनि प्रभु हामी जति भयौँ हामीलाई सुरुदेखि अन्तिमसम्म सिकाउनुहोस्, सहायता गर्नुहोस् र यो सङ्गतिद्वारा हामी तपाईँको महिमा गर्न सकौँ। सुरुदेखि अन्तिमसम्म सबै कुरा तपाईँको हातमा राख्दै बाँकी हरेक गतिविधिलाई तपाईँको हातमा राख्छौँ, माग्छौँ प्रभु येशूको नाममा, आमेन।
हुन्छ, जय मसीह सबैजनालाई। आनन्दित हुनुहुन्छ? आरामै हुनुहुन्छ? हुन्छ, सबैले येहोशु र न्यायकर्ताको पुस्तक गर्लम्मै खाएको जस्तो देखिन्छ है। ठिक छ, यो हामी हाजिर जवाफको नियमहरू हेरौँ। यहाँ पहिला नियमहरू पहिलाको जस्तै यथावत नै छ, हामीहरूलाई थाहा हुनसक्छ। बाइबल र फोन आफूसँग राख्न पाउनुहुने छैन। हजुरहरूसँग बाइबल र फोन छ भने कृपया हाम्रो भोलिन्टियरलाई दिन सक्नुहुन्छ। ग्रुप लिडरले मात्र प्रश्नको जवाफ दिनुपर्नेछ। ग्रुप लिडरको लागि चाहिँ एउटा चेयर छुट्याइदिएको छ बिचमा, ग्रुप लिडर चाहिँ त्यही चेयरमा बस्नु होला है। सम्पूर्ण प्रश्नहरू येहोशु र न्यायकर्ताका पुस्तकबाट सोधिएको हुनाले यही दुई पुस्तकमा रहेर जवाफ दिनुपर्नेछ। प्रश्न छान्नुहुने ग्रुपले 1 मिनटभित्र जवाफ दिनुपर्नेछ र सोही प्रश्न पास भएमा बाँकी ग्रुपलाई 30 सेकेन्ड र अरू ग्रुपलाई 10 सेकेन्ड दिइनेछ। प्रत्येक प्रश्नको पूर्ण अङ्क 10 हुनेछ भने सोही प्रश्न पास गरेको पूर्ण अङ्क 5 हुनेछ। टिबिएस र एनबिएस दुवै बाइबलबाट दिएका उत्तरहरूलाई मान्यता दिइनेछ। हुन्छ, नियमहरू यति नै छ। हजुरहरूले मोबाइल र बाइबल आफूसँग राख्नुभएको छ भने कृपया दिन सक्नुहुन्छ। हामीसँग चाहिँ यो राउन्ड 1मा चाहिँ 50वटा प्रश्न रहेको छ। प्रत्येक ग्रुपले 10वटा प्रश्न पाउनुहुनेछ र यो 50 प्रश्नमा चाहिँ एउटा यस्तो प्रश्न पनि छ, प्रश्न नम्बर, त्यहाँ चाहिँ कुनै प्रश्न नै छैन, तर सित्तैमा मार्क्स पाउनुहुन्छ हजुरहरूले, 10 मार्क्स। यो चाहिँ परमेश्वरको अनुग्रह हुनेछ। हुन्छ, यो पनि जानकारी गराइहालेँ मैले। हुन्छ, हामी ढिला नगरिकन आजको यो हाजिर जवाब सङ्गतिलाई सुरु गर्नेछौँ र हाम्रो ग्रुप एले प्रश्न छान्न सक्नुहुन्छ 1देखि 50सम्म यहाँ बोर्डमा हेरेर। हुन्छ, उहाँले 1 छान्नु भएको छ। 1 नम्बरको प्रश्नमा यसरी सोधिएको छ, इजरायलीहरूले विजय गरेका पहिलो ठुलो सहर कुन हो? हुन्छ, एरियो भन्नुभएको छ। एकदम सही जवाब रहेको छ, एरियो। त्यसै गरी प्रश्न छान्ने पालो ग्रुप बी को रहेको छ। तपाईँहरूले प्रश्न छान्न सक्नुहुन्छ। 2 नम्बरको प्रश्न छान्नु भएको छ उहाँले। हुन्छ, 2 नम्बरको प्रश्नमा यसरी सोधिएको छ, यहोशूको मृत्युपछि कनानीहरूलाई पहिलो आक्रमण गर्न कुन कुललाई परमप्रभुले अघि पठाउनु भयो? हुन्छ, बेन्यामिनको कुललाई भन्नुभएको छ, तर प्रश्नको उत्तर जवाफ गलत रहेको छ। यसै गरी सही प्रश्न पास हुन्छ ग्रुप सीलाई, यहुदाको कुललाई। हुन्छ, एकदम सही उत्तर रहेको छ यहुदाको कुललाई। र प्रश्न छान्ने पालो पनि ग्रुप सीलाई नै आएको छ। हजुरले प्रश्न छान्न सक्नुहुन्छ। हुन्छ, 7 नम्बरको प्रश्न छान्नु भएको छ। हे मेरा छोरा, परमप्रभु इजरायलका परमेश्वरलाई नै महिमा दे र उहाँको सामु साबित गरी तैँले के गरेको छस् सो मलाई भन्, मबाट त्यो कुरा नलुका। यो कसले कसलाई भनेका हुन्?
टाइम सकिसक्यो। यही क्वेसन ग्रुप डीलाई। येहोशूले आकानलाई रहेको छ। सही जवाब। अब प्रश्न छान्ने पालो ग्रुप डीको।
हुन्छ, 3 नम्बरको प्रश्न छान्नु भएको छ। 3 नम्बरमा यसो सोधिएको छ, न्यायकर्ताहरूको पुस्तक 4 अध्याय अनुसार इजरायलीहरूलाई 20 वर्षसम्म क्रूरतापूर्वक सताउने व्यक्ति को थिए? गलत जवाब रहेको छ, फलस्तिनीहरू। सही प्रश्न पास हुन्छ ग्रुप ईलाई।
Pass.
Group A, group B, Haroon. गलत जवाब रहेको छ। ग्रुप सी, अडियन्सतर्फ गएको छ यो प्रश्न। हुन्छ, यो प्रश्नको उत्तर रहेको छ सेनापति सिसरले।
प्रश्न छान्ने पालो ग्रुप ई को रहेको छ। 31 नम्बरको प्रश्न छान्नु भएको छ। यहोशूले इजरायलको अगुवाई कसको नेतृत्वपछि सम्हालेका थिए?
मोसाको।
हुन्छ, मोसा सही उत्तर रहेको छ। र प्रश्न छान्ने पालो ग्रुप ए को आएको छ।
13।
13 नम्बरको प्रश्न, बायाँ हात चलाउने इजरायली न्यायकर्ता को थिए जसलाई परमप्रभुले इजरायललाई छुटाउन उठाउनुभयो?
योसु।
गलत उत्तर रहेको छ। प्रश्न गएको छ ग्रुप बी तर्फ। हुन्छ, सोही प्रश्न गएको छ ग्रुप सी तर्फ। सिम्सोन गलत उत्तर रहेको छ। ग्रुप ई कालेब गलत उत्तर रहेको छ। र सोही प्रश्न गएको छ अडियन्सतर्फ।
हारुन।
हारुन गलत उत्तर। यसको सही उत्तर रहेको छ एहुद। प्रश्न छान्ने पालो ग्रुप बी को रहेको छ। प्रश्न छान्न सक्नुहुन्छ।
6।
परमप्रभुको आत्मा सिम्सोनमा ओर्लिएपछि उसले कुन जनावरलाई बिना हतियार पाठा झैँ च्यातेका थिए? सिंह। सही उत्तर रहेको सिंह। हुन्छ, प्रश्न छान्ने पालो ग्रुप सी को रहेको छ। 33 नम्बरको प्रश्न छान्नु भएको छ। यहोशू 2 अध्याय अनुसार यहोशूले पठाएका जासुसहरूलाई कसले लुकाएका थिए?
राहाबले लुकाएका थिए।
राहाबले लुकाएका थिए। सही उत्तर रहेको छ राहाब। ग्रुप डीलाई आएको छ। प्रश्न छान्न सक्नुहुन्छ। 35। कनानी राजा याबिनसँग युद्ध जितेपछि इजरायलमा कति वर्षसम्म शान्ति भयो?
गलत जवाफ रहेको छ। ग्रुप ई
70।
70 रहेको छ गलत जवाफ। त्यसै गरी ग्रुप ए
7।
7 रहेको छ गलत जवाफ। ग्रुप बी गलत जवाफ रहेको छ। ग्रुप कति वर्ष भन्नुभयो? 40 वर्ष रहेको छ सही जवाफ। ग्रुप ई प्रश्न छान्न सक्नुहुन्छ।
यहोशू 3 अध्याय अनुसार यहोशूले इजरायलीहरूलाई कुन नदी पार गराउन नेतृत्व गर्नुभएको थियो?
यर्दन नदी रहेको छ सही जवाफ। त्यसै गरी पालो ग्रुप ए को प्रश्न छान्न सक्नुहुन्छ।
40।
कुन न्यायकर्तालाई परमेश्वरले आफ्ना बुवाको वेदी र अशोर देवीको मूर्ति भत्काउन भनेका थिए?
आकानलाई।
आकानलाई रहेको छ गलत जवाफ। त्यसै गरी पालो ग्रुप बी को यहुदा पनि गलत जवाफ रहेको छ। त्यसै गरी पालो ग्रुप सी हजुर
गिदोन।
गिदोन रहेको छ सही जवाफ। पालो ग्रुप बी को 17।
यहोशूले पठाएका जासुसहरूलाई के को मुनि लुकाइएको थियो?
डाँडामुनि।
डाँडा मुनि रहेको छ गलत जवाफ। ग्रुप डी 10 सेकेन्ड।
सनका डाँठहरूमा।
सनका डाँठहरू मुनि रहेको छ सही जवाफ।
सही जवाब। प्रश्न छान्ने पालो ग्रुप सी को रहेको छ।
ग्रुप सी को
22।
22 नम्बरको प्रश्न छान्नु भएको छ। परमेश्वरले यहोशूलाई पुजारीहरूको खुट्टाले टेकेको स्थानबाट के लिएर आउन भन्नुभयो?
12वटा ढुङ्गा।
सही जवाफ रहेको छ ढुङ्गाहरू।
ढुङ्गा। प्रश्न छान्ने पालो ग्रुप डी को रहेको छ।
4।
4 नम्बरको प्रश्न छान्नु भएको छ। यहोशूको नामको के अर्थ राख्छ?
शक्ति रहेको छ गलत जवाफ। त्यसै गरी ग्रुप ई
बलियो हो, नडराउनु, नडराउनु बलियो।
गलत जवाफ रहेको छ। पालो ग्रुप ए को। ए, गलत जवाफ रहेको छ। यसो जस्तै ग्रुप सी
विजय।
विजय रहेको छ, गलत जवाफ।
अडियन्स,
परमप्रभुले उद्धार गर्नुहुन्छ।
सही जवाफ रहेको छ।
सही उत्तर रहेको छ।
येहोशूले नि उद्धारै गरेर लगायो
प्रश्न छान्ने पालो ग्रुप ई को।
छुटकारा उद्धार।
जब यहोशूले पुजारीहरूलाई तुरही फुक्दै पर्खालको परिक्रमा गर्न भने, ती पुजारीहरूले कुन जनावरको सिङबाट बनेको तुरही फुकेका थिए?
भेडाको रहेको छ, सही जवाफ। पालो ए को प्रश्न छान्न सक्नुहुन्छ।
5।
5।
येहोशू कसका छोरा थिए?
नुनका छोरा।
नुनका रहेको छ, सही जवाफ। अब पालो रहेको छ ग्रुप बी को।
11 नम्बरको प्रश्न छान्नु भएको छ। यहोशूको पुस्तक अनुसार इजरायलीहरूले कुल कति राजाहरूलाई पराजित गरेका थिए?
41 रहेको छ, गलत जवाफ। त्यसै गरी पालो ग्रुप सी को
70।
70 रहेको छ, गलत जवाफ। ग्रुप डी को 31 रहेको छ, सही जवाफ। ग्रुप सी को प्रश्न छान्न सक्नुहुन्छ।
ग्रुप सी,
15।
न्यायकर्ताको 9 अध्याय अनुसार एउटी स्त्रीले कसको टाउकोमा जाँतोको ढुङ्गा खसालेर खप्पर अर्थात् खोपडी फुटाइदिइन्?
हामीबाट गयो।
Group D,
time सकेको छ। ग्रुप ए हजुर
इप्तान। इप्तान।
इप्तान, गलत जवाफ।
गलत जवाफ रहेको छ। ग्रुप बी
सही प्रश्न गएको छ अडियन्सतर्फ।
अबीमेलेक।
अभिमेलेक, सही उत्तर रहेको छ अभिमेलेक।
रहेको छ, सही। पालो रहेको छ ग्रुप डी को। प्रश्न छान्नु होला 10।
10 नम्बरको प्रश्न छान्नु भएको छ। न्यायकर्ताहरूको पुस्तकमा कसले अन्धो अवस्थामा हुँदा पनि मन्दिर भत्काएर हजारौं मानिसहरूको मृत्यु गरायो?
Pass. Group E A E
Group A,
Samson.
Samson रहेको छ, सही जवाब। त्यसै गरी पालो ग्रुप ई को 28।
28 नम्बरको प्रश्न छान्नु भएको छ। आफ्नो आमाको 1100 चाँदीका सिक्का चोरी गर्ने व्यक्ति को थिए?
5।
हुन्छ, प्रश्न गएको छ ग्रुप ए तर्फ।
5।
Group B, group C, group D.
आकान रहेको छ, गलत जवाब। अडियन्स।
Mika, सही उत्तर रहेको छ।
पालो ग्रुप ए को
8।
8।
8 नम्बरको प्रश्न छान्नु भएको छ। यिप्ताले कति वर्षसम्म इजरायललाई अगुवाई गरे?
7 वर्ष।
7 वर्ष रहेको छ, गलत जवाब। त्यसै गरी पालो ग्रुप बी को 11 वर्ष पनि रहेको छ, गलत जवाब। ग्रुप सी 20 वर्ष रहेको छ, गलत जवाब। ग्रुप ई डी 80 रहेको छ, गलत जवाब। ग्रुप ई 14 रहेको छ, गलत जवाब।
अडियन्स, 6 वर्ष, सही उत्तर रहेको छ।
6 वर्ष रहेको छ,
हुन्छ, प्रश्न छान्ने पालो ग्रुप बी को रहेको छ।
50
50 नम्बरको प्रश्न। न्यायकर्ताहरूको पुस्तकमा सबैभन्दा धेरै पदहरू भएको अध्याय कुन हो?
गलत जवाफ रहेको छ। Group C सही जवाफ रहेको छ 9, अध्याय 9।
प्रश्न छान्ने पालो ग्रुप सीकै रहेको छ। 45 नम्बरको प्रश्न छान्नु भएको छ। परमप्रभुले सूर्यलाई रोक्नुभयो, यो घटना कुन युद्धमा भयो?
गलत जवाफ रहेको छ ग्रुप डी।
यही सहरको आक्रमणमा।
यही सहरको आक्रमणमा रहेको छ गलत जवाफ। ग्रुप ई। एरियो रहेको छ गलत जवाफ। ग्रुप बी। समय सकिएको छ। अडियन्स। गिबोनीहरूसँगको रहेको छ सही जवाफ। तर कुनै पनि अब चक्लेट दिने छैन।
हुन्छ, ग्रुप डी प्रश्न छान्न सक्नुहुन्छ।
20।
गिदोनलाई मिदियानीहरूसँगको युद्धमा सहायता गर्न परमेश्वरले कतिजना मानिस चुन्नुभयो?
700 जना रहेको छ गलत जवाफ। पालो ग्रुप ई को। 300 रहेको छ सही जवाफ। त्यसै गरी पालो रहेको छ ग्रुप ई को नै। प्रश्न छान्न सक्नुहुन्छ।
29 नम्बरको प्रश्न छान्नु भएको छ। यहोशू 10 अध्याय अनुसार 5वटा एमोरी राजाहरू युद्धबाट भागेर कुन गुफामा लुकेका थिए?
मक्केदाको गुफामा रहेको छ सही जवाफ। पालो रहेको छ ग्रुप ए को।
9।
9 नम्बरको प्रश्न, यहोशू कसका सहायक थिए?
मोसाको।
मोसाको रहेको छ सही जवाफ। पालो ग्रुप बी को प्रश्न छान्न सक्नुहुन्छ।
कसले 30 जना मानिसहरूलाई मारी तिनीहरूको कपडा लिएको थियो? हुन्छ, ग्रुप सी।
4, 3, 2, 1।
Group D.
गलत जवाफ। ग्रुप ई। गलत जवाफ। ग्रुप ए गलत जवाफ रहेको छ।
अडियन्स।
सिम्सन रहेको छ सही जवाफ।
ग्रुप सी प्रश्न छान्न सक्नुहुन्छ हजुरहरूले।
12।
परमेश्वरको अनुग्रह सित्तैमा 10 मार्क्स सित्तै।
10 लाख परमेश्वरको अनुग्रह सित्तैमा। लक्की नम्बर रहेको छ 12। र त्यसै गरी पालो ग्रुप डी को।
हुन्छ, 30 नम्बरको प्रश्न छान्नु भएको छ ग्रुप डीले। बेन्यामिनीहरूसँगको युद्धमा पहिलो दिन कति इजरायली सैनिकहरू मारिए?
800 रहेको छ गलत जवाफ। पालो ग्रुप ई को। 12,000 गलत जवाफ। ग्रुप ए।
10,000।
10,000 रहेको छ गलत जवाफ। ग्रुप बी। 500 रहेको छ गलत जवाफ। ग्रुप सी। 300 पनि रहेको छ गलत जवाफ।
अडियन्स। गलत जवाफ। यसको सही उत्तर रहेको छ 22,000 जना।
पालो ग्रुप ई को।
हुन्छ, 32 नम्बरको प्रश्न छान्नु भएको छ। तर म र मेरा घरानाले परमप्रभुकै सेवा गर्नेछौँ भन्ने प्रसिद्ध पद यहोशूको पुस्तकको कुन अध्याय र पदमा उल्लेख गरिएको छ?
1:18 रहेको छ गलत जवाफ। पालो ग्रुप ए को। 30 सेकेन्ड।
येशू 22:5।
येहोशु 22:5 रहेको छ गलत जवाफ। ग्रुप बी। 5 सेकेन्ड। 1:6 रहेको छ गलत जवाफ। Group C.
19:29।
19:29 पनि रहेको छ गलत जवाफ। ग्रुप डी। 15:6 रहेको छ गलत जवाफ। अडियन्स।
24को 15।
24:15 सही उत्तर रहेको छ।
सही उत्तर हुन्छ, ग्रुप एले प्रश्न छान्न सक्नुहुन्छ। 14 नम्बरको प्रश्न छान्नु भएको छ।
कुन सहरको पर्खाल यहोशू र इजरायलीहरूले 7 दिनसम्म वरिपरि घुमेपछि ढल्यो?
यरीहो।
यरीहो रहेको छ। सही जवाब।
Group B.
B.
18 नम्बरको प्रश्न छान्नु भएको छ ग्रुप बीले। गिदोनका आफ्नै कतिजना छोराहरू थिए?
11 जना रहेको छ। गलत जवाफ। Group C.
70 जना।
70 जना रहेको छ। सही जवाब।
हुन्छ, प्रश्न छान्ने पालो पनि ग्रुप सीकै रहेको छ।
Group C.
21।
21 नम्बरको प्रश्न छान्नु भएको छ। यहोशू 1 अध्यायमा यहोशूको आज्ञाको विरोध गर्ने व्यक्तिलाई के गरिनेछ भनी उल्लेख गरिएको छ?
साँझ नहुन्जेलसम्म रुखमा झुन्ड्याएर राख्ने भनेको छ।
गलत जवाफ। ग्रुप डी। सास जेल झुन्डाएर राख्ने रहेको छ। गलत जवाफ। ग्रुप ई। झुन्डाएर मारिनेछ।
हुन्छ, यो सही उत्तर रहेको छ, मारिनेछ भनिएको छ, झुन्डाएर भनिएको छैन। हुन्छ, ग्रुप डी प्रश्न छान्न सक्नुहुन्छ। इजरायलका शत्रुहरूमाथि विजय प्राप्त गरेपछि दबोरासँग मिलेर विजय गीत गाउने व्यक्तिको नाम के हो?
येहोशु रहेको छ। गलत जवाफ। ग्रुप ई। सिम्सन रहेको छ। गलत जवाफ। ग्रुप ए।
बारक।
बारक रहेको छ। सही जवाफ। पालो ग्रुप ई कै 25।
यहोशूको पुस्तकमा सबैभन्दा धेरै पदहरू भएको अध्याय कुन हो?
15 अध्याय रहेको छ। सही जवाफ।
प्रश्न छान्ने पालो ग्रुप ए को रहेको छ।
ग्रुप ए।
23।
23।
न्यायकर्ताहरूको पुस्तकमा उल्लेख गरिएको पहिलो न्यायकर्ता को हो?
ओत्निएल।
ओत्निएल रहेको छ। सही जवाफ।
प्रश्न छान्ने पालो ग्रुप बी को रहेको छ।
बी को 26, 26।
याइरका कति छोराहरू थिए?
3 छोराहरू रहेको छ। गलत जवाफ। पालो ग्रुप सी को 4 रहेको छ। गलत जवाफ।
ग्रुप डी को पालो रहेको छ।
डी को 30 रहेको छ। सही जवाफ।
प्रश्न छान्ने पालो ग्रुप सी को रहेको छ। प्रश्न छान्न सक्नुहुन्छ। यहोशू 14 अध्याय अनुसार कालेबले आफ्नो सम्पत्ति स्वरूप कुन सहर मागेका थिए?
यरूशलेम।
यरूशलेम रहेको छ। गलत जवाफ।
ग्रुप डी
हेब्रोन रहेको छ। सही जवाफ। पालो ग्रुप डी कै
डीकै रहेको छ। 24 नम्बरको प्रश्न छान्नु भएको छ। मिदियानीहरूले इजरायलीहरूलाई कति वर्षसम्म सताए?
20 रहेको छ। गलत जवाफ। ग्रुप ई को
40 वर्ष।
40 वर्ष रहेको छ। गलत जवाफ। ग्रुप ए 10 सेकेन्ड।
30 वर्ष।
30 वर्ष रहेको छ। गलत जवाफ। ग्रुप बी 12 रहेको छ। गलत जवाफ। ग्रुप सी टाइम सकिएको छ। अडियन्स।
यसको उत्तर चाहिँ 7 वर्ष रहेको छ।
पालो ग्रुप ई को 34।
34 नम्बरको प्रश्न छान्नु भएको छ। इजरायलका कुलहरूमा कति मुख्य न्यायकर्ताहरू थिए जसले जनतालाई परमेश्वरको आदेशअनुसार नेतृत्व गरे?
12 रहेको छ। सही जवाफ।
पालो ग्रुप ए को।
37।
37।
सिम्सोनलाई धोका दिने स्त्रीको नाम के हो?
दलिला।
दलिला रहेको छ सही जवाफ। ग्रुप बी 42, 42।
यहाँको बलियो पक्ष चाहिँ आफ्नो क्वेसन
गिदोनले मिद्यानीहरूबाट लुकाउनलाई दाखको कोलमा के चुट्दै थिए?
समय सकिएको छ।
Group C.
गहुँ रहेको छ सही जवाफ।
ग्रुप सी प्रश्न छान्न सक्नुहुन्छ।
45, 45।
आफ्नो 10 नम्बरको नछोड्ने है।
इजरायलीहरू पहिलो पटक कुन सहरसँगको युद्धमा पराजित भएका थिए?
10 सेकेन्ड। पास।
ग्रुप डी सही उत्तर रहेको छ।
यही सहर रहेको छ सही उत्तर।
ग्रुप डी प्रश्न छान्न सक्नुहुन्छ।
ल है ल, 1 बजे।
अबिमेलेकले इजरायलमाथि कति वर्ष शासन गरे?
20।
20 वर्ष रहेको छ गलत जवाफ।
ग्रुप ई
ई 7 वर्ष पनि रहेको छ गलत जवाफ। ग्रुप ए 10 वर्ष रहेको छ गलत जवाफ। ग्रुप बी 12 वर्ष रहेको छ गलत जवाफ। ग्रुप सी 80 वर्ष रहेको छ गलत जवाफ। अडियन्स
3 वर्ष।
3 वर्ष रहेको छ सही जवाफ।
प्रश्न छान्ने पालो ग्रुप ई को रहेको छ।
38।
यहोशूले परमप्रभुको नाममा वेदी कुन पहाडमा निर्माण गरे?
एबाल।
नेपाल पहाड रहेको छ सही जवाफ। ग्रुप ए प्रश्न छान्नु होला।
41।
41।
यहोशू 7 अध्याय अनुसार परमप्रभुको आज्ञा उल्लङ्घन गरेको कारण कसलाई ढुङ्गाले हानी मारिएको थियो?
आकानलाई।
आकानलाई रहेको छ सही जवाफ। पालो ग्रुप बी को 46।
आफ्नो प्रश्न छोडेको 10 10 कै हो नि।
याइर गिलादी कति वर्ष इजरायलका अगुवा भए?
3 वर्ष भन्नुभयो, गलत जवाफ रहेको छ। ग्रुप सी 20 वर्ष रहेको छ गलत जवाफ। ग्रुप डी 10 सेकेन्ड। 5 वर्ष रहेको छ गलत जवाफ। ग्रुप ई 7 वर्ष रहेको छ गलत जवाफ। ग्रुप ए
15 वर्ष।
15 वर्ष रहेको छ गलत जवाफ। अडियन्स कसैलाई थाहा छ भने?
यसको उत्तर 22 वर्ष रहेको छ।
22 वर्ष रहेको छ।
प्रश्न छान्ने पालो ग्रुप सी को रहेको छ।
48।
सिम्सोनले पलिस्तिनीहरूलाई नोक्सानी पुर्याउन कतिवटा स्याल पक्रे?
300 वटा।
300 वटा रहेको छ सही जवाफ। ग्रुप डी प्रश्न छान्नु होला।
डी।
43।
यहोशू 2 अध्याय अनुसार यहोशूले सित्तीमबाट गोप्य रूपमा कतिजना जासुसहरू पठाएका थिए?
दुईजना रहेको छ सही जवाफ।
प्रश्न छान्ने पालो ग्रुप ई को।
47।
तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा, निराश नहो, किनकि तँ जहाँ गए पनि परमप्रभु तेरो परमेश्वर तेरो साथमा हुनुहुनेछ। यो यहोशूको पुस्तकको कुन अध्याय र पदमा उल्लेख गरिएको छ?
गलत जवाफ रहेको छ। ग्रुप ए
यहोशू 1:6।
येहोशु 1:6 रहेको छ, गलत जवाब। ग्रुप बी 1:5 रहेको छ, गलत जवाब। ग्रुप सी 10-11 रहेको छ, गलत जवाब।
अडियन्स।
1:9 रहेको छ, सही जवाब।
यसै गरी यो हाजिरी जवाब सङ्गतिको पहिलो राउन्ड सकिएको छ। हामी केही समय ब्रेक लिएर अनि राउन्ड टूमा जानेछौँ। सुरु हुन लागेको छ, हजुरहरू शान्त बसिदिनु होला। र यो राउन्डमा पनि परमेश्वरको अनुग्रह रहेको छ हैन। यो राउन्डमा एउटा प्रश्न पनि त्यस्तै रहनेछ जसमा चाहिँ प्रश्नै हुँदैन, सित्तैमा पाउनुहुनेछ मार्क्स हजुरहरूले। हुन्छ, यो दोस्रो राउन्ड पनि हामी सुरु गर्न गइरहेका छौँ र प्रश्न छान्नु होला ग्रुप एले। ग्रुप ए प्रश्न छान्न सक्नुहुन्छ। हुन्छ, 6 नम्बरको प्रश्न छान्नु भएको छ ग्रुप एले। एलाजारका पिता को थिए?
ग्रुप सी 10 सेकेन्ड, गलत जवाफ रहेको छ। ग्रुप डी गलत जवाफ रहेको छ। ग्रुप ई
हुन्छ, प्रश्न गएको छ अडियन्सतर्फ, एलाजारका पिता को थिए?
हारुन।
हारुन सही जवाफ रहेको छ।
अहिले चाहिँ यता अडियन्स।
हुन्छ, हामी पुरस्कार वितरण गर्नेछौँ, हजुरहरू शान्त भएर बसिदिनु होला। हुन्छ, हामी पुरस्कार वितरण गर्न गइरहेका छौँ। नाम सुन्नु होला हजुरले है, अनि हजुरहरू आउन सक्नुहुन्छ है अगाडि। हाम्रो आजको हाजिर जवाब सङ्गतिमा पाँचौँ हुनुभएको छ हाम्रो राजु अङ्कलको ग्रुप, जो चाहिँ 15 अङ्क ल्याएर पाँचौँ नम्बरमा आउनुभएको छ। उहाँहरूलाई स्वागत गरौँ यहाँ। हुन्छ, हजुर आउन सक्नुहुन्छ यहाँ। राजु अङ्कलको ग्रुप, सन्तोष खड्का, सृष्टि सुनार, निर्मला खड्का,
हाम्रो ग्रुपमा बाइबललाई पढ्न नआउने
ए शान्ति चौधरी। हुन्छ, हामी ताली बजाएर धन्यवाद दिनेछौँ। ताली पुगेन, ताली पुगेन खै।
अहिलेसम्म कसैले नल्याएको नम्बर हामीले ल्याएका छौँ। खुसी तपाईँहरूको खुसीमा नै हाम्रो खुसी छ।
एकछिन है, एकछिन है, फोटो 1 2 3 ल।
हुन्छ, अब यसै गरी 60 अङ्क ल्याएर चौथो स्थानमा आउनुभएको हाम्रो कृष्ण दाईको ग्रुप अगाडि आइदिनु होला। यावेश खड्का, सुरेश खड्का, कृष्ण तामाङ, सरू बराइली। हुन्छ, हामी उहाँलाई ताली बजाएर धन्यवाद दिनेछौँ।
ताली बजाएर बधाई।
ल 1 2 3 ओके।
हुन्छ, यसै गरी 110 अङ्क ल्याएर तेस्रो स्थानमा आउनुभएको छ हाम्रो सावित्री म्यामको ग्रुप। हजुरहरू पनि अगाडि आइदिनु होला। 110 अङ्क ल्याएर उहाँहरू तेस्रो स्थानमा आउनुभएको छ।
ल है 1 2 3 ल।
हुन्छ, उहाँलाई ताली बजाएर हामी धन्यवाद दिउँ। यसै गरी 115 अङ्क ल्याएर दोस्रो स्थानमा आउनुभएको छ हाम्रो कल्याण अङ्कलको ग्रुप। उहाँहरूलाई पनि जोरदार तालीले यहाँ स्वागत गरौँ। हुन्छ, हामी ताली बजाउँदै धन्यवाद दिन सक्छौँ है। 115 अङ्क ल्याएर उहाँहरू दोस्रो स्थानमा आउनुभएको छ।
देखिन्छ।
ताली पुगेन, ताली पुगेन।
ल है 1 2 3 ल ओके।
हुन्छ, यसै गरी 135 अङ्क ल्याएर प्रथम हुनुभएको छ हाम्रो प्रभा गुरुआमाको ग्रुप। उहाँलाई जोरदार तालीले यहाँ स्वागत गरौँ। 135 अङ्कले उहाँहरूले प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँलाई जोरदार तालीले धन्यवाद दिउँ। ताली पुगेन।
एकछिन है।
सबैजना आउनु न, एउटा
1 2 3 एकछिन 1 2 3 ओके।
हुन्छ, आज भाग लिनुभएकोहरू सबैजना अगाडि आइदिनु होला पहिला।